ओके, हामी चाहिँ आज जुन इक्जाम भयो नि, मोडेल सेट इक्जाम, त्यसको फिडब्याक मात्र गर्छौँ है। त्यसको फिडब्याक गर्छौँ र यो फिडब्याक सुन्दै गर्दा तपाईँहरूलाई रिटेनमा पनि काम लाग्छ है। कुनै कुनै प्रश्नहरू कस्तो हुन्छ भने त्यो रिटेनको लागि त्यसको बारेमा चार पाँचवटा पनि किवर्डहरू जान्नुभयो भने त्यो अति नै प्रभावकारी हुन्छ। यो होइन कि हामीले अब्जेक्टिभ पढिरहेछौँ भने यो मात्र अब्जेक्टिभमै काम लाग्ने हो, सब्जेक्टिभमा काम लाग्दैन भन्ने कुरा चाहिँ हुँदैन। यो चाहिँ तपाईँको रिटेनमा पनि काम लाग्छ है। ल, अब यहाँ हामी प्रश्न नम्बर 1 मा हेर्छौँ। प्रश्न नम्बर 1 मा के छ भन्ने, catch up, keep up and follow up is strategy of which of the following public health program भनेर चाहिँ प्रश्न रहेछ। ल, सबैजना ध्यानले हेर्नुहोला कि catch up, keep up and follow up is strategy of which of the following public health program। ल, सबैजनाले एन्सर पनि गर्नुहोला है। सबैजनाले एन्सर पनि गर्नुहोला, ठिक छ? सबैजनाले एन्सर पनि गर्नुहोला। अप्सन एमा छ पोलियो इराडिकेसन, अप्सन बीमा छ मिजल्स एलिमिनेसन, अप्सन सीमा छ लेप्रोसी एलिमिनेसन एन्ड अप्सन डीमा छ ट्युबरक्लोसिस कन्ट्रोल प्रोग्राम, हैन? यसको चाहिँ राइट एन्सर के हुन्छ सबैजनाले गर्नुहोला। कसैले मिजल्स लेख्नुभयो, कसैले बी लेख्नुभयो, हैन? ल, यसको चाहिँ राइट एन्सर चाहिँ के छ भन्दा measles elimination is the right answer। किन त यो प्रश्नले के भनेको छ त्यो चाहिँ हामी पहिला बुझ्नु पर्यो है। क्याच अप, किप अप र फलोअप स्ट्राटेजी कसले अपनाएको छ, कुन पब्लिक हेल्थ प्रोग्राममा छ, हैन भन्ने चाहिँ प्रश्न गरेको छ है। यसको राइट एन्सर के हुन्छ त मिजल्स एलिमिनेसन प्रोग्राम। अब क्याच अपको मिनिङ चाहिँ के हुन्छ, हैन? क्याच अपको मिनिङ के हुन्छ, त्यस्तै किप अपको मिनिङ के हुन्छ, हैन, र फलोअपको मिनिङ चाहिँ के हुन्छ। यो कुरा चाहिँ तीनवटा जुन यसको किवर्ड छ यसको बारेमा तपाईले रिटेनमा पनि आउन सक्छ कि मिजल्स एलिमिनेसन प्रोग्रामको स्ट्राटेजीहरू के के छ, हैन। यस्तो सोध्यो भने हामीले पहिला बुझौँ किप अप भनेको चाहिँ के हो त, हैन। किप अप भनेको चाहिँ के हो भने नेपाल गभर्मेन्टको तर्फबाट जुन नेसनल इम्युनाइजेसन प्रोग्राम चलिराखेको छ प्रत्येक स्वास्थ्य संस्थाबाट, त्यो चाहिँ के गर्नु पर्यो त टाइम बेसमा चाहिँ आफ्नो चलाउनु पर्यो, हैन। टाइमली सेड्युल बेस्डमा नेसनल इम्युनाइजेसन प्रोग्रामलाई निरन्तरता दिनु पर्यो, कन्टिन्यू राख्नु पर्यो त्यो प्रोग्रामलाई है। त्यसलाई हामी के भन्छौँ त किप अप भनेर चाहिँ भन्छौँ है। अब यो कसरी कन्टिन्युटी दिने यो प्रोग्रामलाई भने इम्युनाइजेसनको के हुन्छ त क्लिनिक हुन्छ, इम्युनाइजेसनको क्लिनिक हुन्छ, हैन, र इम्युनाइजेसनको के हुन्छ त सेक्सन हुन्छ है। क्लिनिक भनेको चाहिँ के हुन्छ त स्वास्थ्य संस्थामा, हैन, क्लिनिक भनेको के हुन्छ भने स्वास्थ्य संस्थामा यदि खोप लगाइन्छ भने त्यो चाहिँ के भयो त क्लिनिक भयो, हैन। र सेक्सन भनेको चाहिँ के हुन्छ त सेक्सन भनेको स्वास्थ्य संस्थाभन्दा बाहिर महिनाको दुईचोटि अथवा तीनचोटि आउटरिचमा गएर खोप लगाइन्छ, त्यसलाई हामी के भन्छौँ त सेक्सन भनेर भन्छौँ। जुन किप अप स्ट्राटेजी छ यसले के भन्छ भने खोप कार्यक्रमलाई निरन्तरता दिनु पर्यो, खोप क्लिनिक र खोप सेक्सनबाट के गर्नु पर्यो त भ्याक्सिनलाई चाहिँ लगाउनु पर्यो, ठिक छ। अब अर्को कुरा छ क्याच अप। क्याच अप भन्नुको अर्थ के हो भने समात्ने भनेर चाहिँ यसले उद्देश्य मिनिङ दिन्छ है। अब जस्तो कि धेरै जसो बालबालिका चाहिँ के हुन्छ भने इम्युनाइजेसन प्रोग्रामबाट के भएको हुन्छ त खोप लगाउनमा मिस्ड भएको हुन्छ, छुटेको हुन्छ, हैन। अब यो छुटेको बालबालिकालाई चाहिँ खोज्ने, हैन, छुटेको बालबालिकालाई खोज्ने र खोप के गर्ने त? लगाउने है। र यो चाहिँ प्रत्येक महिना वर्षको चाहिँ वैशाख महिनामा के गरिन्छ त? वैशाख महिनामा इम्युनाइजेसन महिना चाहिँ मनाइन्छ। अब यसमा चाहिँ खोज्ने र बच्चालाई चाहिँ छुटेको बच्चालाई चाहिँ भ्याक्सिन लगाउने, यो क्याचअपले भन्छ। अथवा विभिन्न शिविरहरूबाट, खोप सेवाको विभिन्न शिविरहरू भयो हैन, त्यस्तै क्याम्पेनहरू भयो, त्यसबाट पनि के गर्ने त? छुटेको बालबालिकालाई चाहिँ भ्याक्सिन लगाउने, एउटा क्याचअप स्ट्राटेजीले यो हुन्छ है। अब अर्को के हुन्छ भने फलोअप स्ट्राटेजी। फलोअप स्ट्राटेजीमा के हुन्छ भने जस्तो कि मिजल्स रुबेलाको फर्स्ट डोज 9 महिनामा लाग्छ, 9 महिनामा लाग्छ। अब यो चाहिँ सेकेन्ड फलोअपको लागि चाहिँ कहिले आउनु पर्यो त? 15 महिनामा आउनु पर्यो। यो सेकेन्ड फलोअप चाहिँ कहिले आउनु पर्यो त? 15 महिनामा। यो भन्नुको अर्थ यो फलोअप स्ट्राटेजीले मिजल्स रुबेलाको चाहिँ दुईटै खोप चाहिँ लगाउनु पर्यो। सो यो स्ट्राटेजीले के को लागि हेल्प गर्छ त? मिजल्सको एलिमिनेसनको लागि हेल्प गर्छ भन्ने कुरा चाहिँ यसले जनाउँछ है। ल, यहाँसम्म सबैजनालाई क्लियर छ त? यहाँसम्म सबैजनालाई क्लियर भयो होला अब त। ल, अब अर्को प्रश्न छ यहाँनिर, killing power of disease is known as. कुनै रोगको शक्ति जसले व्यक्तिलाई मार्ने काम गर्छ हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ? अप्सन फर्स्टमा छ मोर्बिडिटी, अप्सन के भइरहेछ, अप्सन फर्स्टमा छ मोर्बिडिटी, अप्सन सेकेन्डमा छ सेकेन्डरी एट्याक रेट, अप्सन सीमा छ period of communicability and option डीमा छ केस फ्याटलिटी रेट अथवा केस फ्याटलिटी हैन। अब मोर्बिडिटी भनेको चाहिँ यो किलिङ पावर अफ डिजिजको चाहिँ मिल्दैन, सेकेन्डरी एट्याक रेट पनि हुँदैन, पेरियड अफ कम्युनिकेबिलिटी पनि हुँदैन र केस फ्याटलिटी चाहिँ यसको के हुन्छ त? राइट एन्सर हुन्छ है। अब किन केस फ्याटलिटी राइट एन्सर भयो? किलिङ पावरको मतलब नै के हुन्छ, केस फ्याटलिटीको मिनिङ नै के हुन्छ भने कुनै रोगले गर्दा हैन कति बिरामी चाहिँ, कति प्रतिशत बिरामीको चाहिँ मृत्यु हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? केस फ्याटलिटी भनेर चाहिँ भन्छौँ है। अब माथिको अप्सनहरूको बारेमा अलिकति हामी एक्सप्लेनेसन गरौँ। मोर्बिडिटी भनेको के हुन्छ कि कुनै रोगबाट कतिको सङ्ख्यामा मान्छेहरू चाहिँ बिरामी भयो त, त्यसलाई हामी के भन्छौँ त? मोर्बिडिटी भन्छौँ है। अब यो मोर्बिडिटीमा इन्सिडेन्स हुन्छ हैन, इन्सिडेन्स हुन्छ, प्रिभ्यालेन्स हुन्छ, इन्सिडेन्स र प्रिभ्यालेन्स हुन्छ। इन्सिडेन्स भनेको के हुन्छ भने कुनै रोगको नयाँ बिरामीको सङ्ख्या, न्यू केसलाई हामी के भन्छौँ त? इन्सिडेन्स भन्छौँ। प्रिभ्यालेन्स भनेको के हुन्छ भने नयाँ केस प्लस जति पुरानो केस हुन्छ, ओल्ड केस, त्यसलाई हामी के भन्छौँ त? प्रिभ्यालेन्स भन्छौँ। अथवा प्रिभ्यालेन्सलाई टोटल केस पनि भनेर भनिन्छ, new plus old total case पनि भनिन्छ। यो चाहिँ के हो त? मोर्बिडिटी हो है। अब अर्को चाहिँ यहाँनिर छ सेकेन्डरी एट्याक रेट। अर्को चाहिँ के छ भने सेकेन्डरी एट्याक रेट, अप्सनमा दिएको secondary attack rate. Secondary attack रेटको मिनिङ चाहिँ के हुन्छ भने कुनै एक्सपोज भएको बिरामी, एक्सपोज भएको व्यक्तिमध्ये कतिजनालाई चाहिँ रोग सर्छ त, त्यसलाई चाहिँ हामी के भन्छौँ त? सेकेन्डरी एट्याक रेट भनेर भन्छौँ है। अब यसको नेपालीमा मिनिङ बुझ्दाखेरि चाहिँ बिरामीको है, बिरामीको सम्पर्कमा आएको मध्ये, बिरामीको सम्पर्कमा आएको मध्ये है कतिजनालाई चाहिँ रोग सर्छ, त्यसलाई नै हामी के भन्छौँ त? सेकेन्डरी एट्याक रेट भन्छौँ। जस्तो कि एज फर इक्जाम्पल एउटा कोभिडको पेसेन्टको सम्पर्कमा, एउटा कोभिड पेसेन्टको सम्पर्कमा एक्सपोज कतिजना भयो भने 10 जना भयो हैन। अब यो 10 जना मध्ये 10 जनाले कोभिड रोग नलागेर मान्नुहोस् कि 7 जनालाई चाहिँ कोभिड रोग सर्यो हैन, त 10मा 7 जनालाई सर्यो भने यो 70% भयो हैन। त कोभिडको सेकेन्ड्री रेट कति भयो? म एउटा इक्जाम्पल भन्दैछु है, सेकेन्ड्री रेट फरक होला कोभिडको, 70% चाहिँ सेकेन्ड्री एट्याक रेट जनाउँछ। कुनै रोगको बिरामीको चाहिँ एक्सपोजमा कतिजना व्यक्ति आयो र त्यसमध्ये कतिजनालाई चाहिँ रोग सर्यो त्यसलाई हामी के भन्छौँ त? सेकेन्ड्री एट्याक रेट भन्छौँ। यो पनि तपाईँहरूलाई क्लियर भयो। अब अर्को अप्सन छ यहाँनिर पिरियड अफ कम्युनिकेबिलिटी है। पिरियड अफ कम्युनिकेबिलिटीले के भन्छ भने म पिरियड अफ कम्युनिकेबिलिटीलाई पिओसी भनेर यहाँनिर इन्डिकेट गरिराखेको छु माथि। पिरियड अफ कम्युनिकेबिलिटीले चाहिँ के भन्छ भने कुनै रोग कहिलेसम्म है त, कुनै रोग कहिलेसम्म अरू व्यक्तिमा चाहिँ सर्छ, कुनै रोग कहिलेसम्म अरू व्यक्तिमा सर्छ है। The time duration अथवा the duration of the time from the infection transmitted from one person to another person, त्यसलाई हामी चाहिँ के भन्छौँ त? पिरियड अफ कम्युनिकेबिलिटी भनेर भन्छौँ है। जस्तो कि मान्नुहोस् एउटा दादुरा रोग लागेको बच्चाबाट एउटा हेल्दी बच्चामा यो दादुरा ऱ्यास आएको 4 दिन अगाडि हैन र ऱ्यास हराइसकेको 4 दिन पछाडिसम्म के हुन्छ त? यो अरू बच्चालाई चाहिँ दादुरा चाहिँ सारिराख्छ हैन। यो ड्युरेसन चाहिँ के भयो त? पिरियड अफ कम्युनिकेबिलिटी भयो। इपिडेमियोलोजीबाट आएको टर्महरू छ, यसलाई हामी चाहिँ के भन्छौँ त? पिरियड अफ कम्युनिकेबिलिटी भनेर भन्छौँ। पिरियड अफ कम्युनिकेबिलिटी इन्क्युबेसन पिरियडसम्म पनि के हुन्छ त? सरिराखे हुन्छ। इन्क्युबेसन पिरियडको पछाडि पनि सरिरहेको हुन्छ रोग चाहिँ, इन्क्युबेसन पिरियडको अगाडि पनि रोग चाहिँ सरिरहेको हुन्छ है। इन्क्युबेसन पिरियड भनेको के हो त? कुनै इन्फेक्सियस एजेन्ट हाम्रो शरीरमा प्रवेश गरेदेखि कहिलेसम्म त्यो चाहिँ फर्स्ट साइन एन्ड सिम्टम देखाउँछ, त्यसलाई हामी के भन्छौँ त? इन्क्युबेसन पिरियड भन्छौँ हैन। र पिरियड अफ कम्युनिकेबिलिटी र इन्क्युबेसन पिरियडमा चाहिँ के फरक छ भने इन्क्युबेसन पिरियड भनेको ड्युरेसन भयो, अर्ग्यानिजम प्रवेश गरेदेखि पहिलो साइन एन्ड सिम्टम देखाउने एउटा समय अवधि भयो भने पिरियड अफ कम्युनिकेबिलिटी के भयो त? रोग सार्ने अवधि भयो कि त्यो इन्क्युबेसन पिरियड भन्दा अगाडि पनि हुन सक्छ, इन्क्युबेसन पिरियड भित्र पनि रोग सारिरहेको हुन सक्छ, इन्क्युबेसन पिरियड सकिसकेपछि पनि रोग सारिरहेको हुन सक्छ। र जम्मा अवधि जसमा चाहिँ रोग एक व्यक्तिबाट अरू व्यक्तिमा सर्छ त्यसलाई हामी के भन्छौँ त? पिरियड अफ कम्युनिकेबिलिटी भनेर भन्छौँ है। यो प्रश्नको सबै अप्सन तपाईँहरू सबैजनालाई क्लियर भयो त? यो प्रश्नको सबै अप्सन तपाईँहरूलाई क्लियर भयो? यस एन्ड नो भन्नु होला है। भन्नुहोस् त छिटो, सबैजनालाई क्लियर भयो? एकदमै मजाले बुझ्नुभयो यसको फरक चाहिँ। Okay, Amrita Singh yes sir, Jamuna Gurung yes sir, okay 1 2 3 4, ल ठिक छ। यसरी चाहिँ के हुन्छ भने लोकसेवा आयोगमा यो इपिडेमियोलोजीको टर्महरू धेरैभन्दा धेरै सोधिरहेको हुन्छ कि मोर्बिडिटी, अनि त्यहाँबाट तपाईँको पिरियड अफ कम्युनिकेबिलिटी, अनि secondary attack rate, case fatality rate, यो चाहिँ एकदम धेरै मात्रामा चाहिँ सोधिरहेको हुन्छ है। सो यसलाई चाहिँ हामीले राम्ररी बुझेर जानु पर्यो। अर्को प्रश्न छ, which of the following is characteristic feature of the rash in the varicella है। भ्यारिसेला भनेको के हो त? चिकन पक्सलाई चाहिँ जनाउँछ, भ्यारिसेला अथवा चिकन पक्स हैन।
अब चिकन पक्समा कस्तो ऱ्यास देखा पर्छ त? चिकन पक्समा कस्तो ऱ्यास देखा पर्छ? अप्सन एमा छ तपाईँको maculopapular rash starting from the extremities। त्यो भन्नुको अर्थ चाहिँ के छ भने म्याकुलो र प्यापुलो ऱ्यास भनेको चाहिँ के हुन्छ भने, अब म्याक्युल भनेको चाहिँ के हुन्छ भने ओन्ली हाम्रो स्किनको कलर चेन्जेस भएकोलाई हामी के भन्छौँ त? म्याक्युल भन्छौँ। छालामा कुनै किसिमको कलर चेन्जेस भयो भने त्यसलाई म्याक्युल भन्छ कि। जस्तो कि छाला गोरो थियो, कुनै एउटा एरियामा कालो भयो, अथवा छाला चाहिँ कालो थियो तर कुनै एरियामा चाहिँ रातो रातो ऱ्यास आयो भने त्यसलाई हामी के भन्छौँ त? म्याकुल भन्छौँ, हैन। र प्यापुल भनेको चाहिँ के हुन्छ त? प्यापुल भनेको चाहिँ के हुन्छ भने ऱ्यास आएको र लेस देन 0.5 mm भन्दा कम ड्युरेसन छ भने त्यसलाई के भनिन्छ त? प्यापुल भनिन्छ। त्यस्तो ऱ्यास स्टार्ट हुनु फ्रम the एक्सट्रिमिटिज भनेको छ। एक्सट्रिमिटिज भनेको चाहिँ हाम्रो हात, खुट्टा, हैन, जिउको जुनसुकै भागबाट चाहिँ यस्तो ऱ्यास सुरु भएको, यो चाहिँ चिकन पक्समा हुँदैन है। अर्को यहाँ छ vesicular rash with the lesion in the same stage of the development है। भेसिकुलर ऱ्यास देखा पर्नु है, जुन बेला चाहिँ चिकन पक्स हुने बित्तिकै भेसिकुलर ऱ्यास आइहाल्छ, ऱ्यास आइहाल्छ, यो पनि मिलेन है। अर्को अप्सन चाहिँ के छ भने भेसिकल अन एरिथमेटस बेस, छालामा एरिथमेटस हल्का रातोपना देखिएको र dew drop rose petal देखिएको है। ड्यु ड्रप भन्नाले पानीको फोका जस्तो देखा परेको र त्यसको वरिपरि अलिकति एरिथमेटस ऱ्यास देखा परेको, यो नै चाहिँ के हो त चिकन पक्सको भ्यारिसेलाको राइट एन्सर हो। जहाँ तपाईँलाई ड्यु ड्रप भनेर दिन्छ नि चिकन पक्समा, ड्यु ड्रप, भेसिकल, हैन, यो चाहिँ के हो त second pathognomonic feature of the chicken pox भनिन्छ है। ठेउला रोगको फर्स्ट प्याथोग्नोमिक फिचर के हो? अस्ति भर्खर चिकन पक्स पढाइ भएको छ, भन्नुहोस् त। First pathognomonic feature and second pathognomonic feature. First pathognomonic feature र सेकेन्ड प्याथोग्नोमिक फिचर के हो त ठेउला रोगको? सबैजनाले भन्नुहोस् त। चिकन पक्सको भ्यारिसेलाको चाहिँ फर्स्ट प्याथोग्नोमिक फिचर के हो त? कसैलाई याद छ? तपाईँहरू पढ्नुहुन्न क्या हो? अहिलेसम्म सोधेपछि त भनिहाल्नु पर्यो नि। ल, कसले ध्यान दिएर हेर्नुभएको छ? First pathognomonic feature of the chicken pox, त्यो देखा पर्यो कि चिकन पक्स हुन्छ नै भनेर एकदमै कन्फर्म हुन्छ, त्यो चाहिँ के हो त? प्लियोमर्फिजम। अब याद भयो? पढाइ भएको छ है, भर्खर अस्ति पढाइ भएको नि। प्लियोमर्फिजम हैन, प्लियोमर्फिजम भनेको चाहिँ के हुन्छ त? तपाईँको त्यहाँनिर एरिथमेटस ऱ्यास पनि भएको, भेसिकुलर ऱ्यास पनि भएको, म्याकुल पनि भएको, त्यसपछि पस्टुल पनि भएको र क्रस्ट पनि भएको शरीरमा। यो चाहिँ के हो त? चिकन पक्सको प्याथोग्नोमिक फिचर, पहिलो प्याथोग्नोमिक फिचर भन्छ। सेकेन्ड प्याथोग्नोमिक फिचर भनेको ड्यु ड्रप ऱ्यास हो है। ड्यु ड्रप ऱ्यास, पानीले भरेको फोका जस्तो ऱ्यास देखा पर्नु। ल, अब अर्को प्रश्न छ, all of the following are example of the hypertonic solution except भनेर चाहिँ प्रश्न गरेको छ। तलको सबै चाहिँ हाइपरटोनिक सोल्युसनको इक्जाम्पल हो, कुन चाहिँ होइन त है? तलको सबै चाहिँ हाइपरटोनिक सोल्युसनको इक्जाम्पल हो, कुन चाहिँ होइन? 0.45% sodium chloride, 0.3% चाहिँ सोडियम क्लोराइड, 10% चाहिँ सोडियम क्लोराइड र डेक्स्ट्रान भनेको छ हैन। हाइपरटोनिक सोल्युसनमा 3% सोडियम क्लोराइड, 10% डेक्स्ट्रोज र डेक्स्ट्रान, यिनीहरू सबै हाइपरटोनिक सोलुसन हो। यो 0.45% चाहिँ हाइपरटोनिक नभएर यो चाहिँ के हो त? हाइपोटोनिक सोलुसन है। ल, अब अर्को प्रश्न छ, according to the Rogers model, अर्को प्रश्न छ according to the Rogers model है, according to Rogers model adoption process, which of the following is the correct sequences of the stage in the innovation adoption? है, एडप्सन प्रक्रियाको चाहिँ रोगर्स मोडेलमा कुन चाहिँ सही स्टेटमेन्ट हो त है? याद गर्नुहोला, Rogers model of innovation adoption प्रोसेसले के भन्छ भने कुनै पनि किसिमको नयाँ अनुसन्धान भएको कुराहरू, नयाँ रिसर्च भएको कुराहरू अथवा कुनै मार्केटमा नयाँ लन्च भएको कुराहरू कुनै कम्युनिटीमा लैजाँदाखेरि त्यहाँको व्यक्तिले कसरी त्यो कुरालाई एडप्ट गर्छ त, त्यो कुराले कसरी एडप्ट गर्छ, यसमा यो Rogers model of the adoption प्रोसेसले एकदमै राम्रोसँग बताएको छ है। अब जस्तो कि एज फर इक्जाम्पल हैन, एज फर इक्जाम्पल यो विशेष गरेर हेल्थ म्यानेजमेन्टमा पढाइ हुन्छ। मान्नुहोस् कि एज फर इक्जाम्पल एउटा फ्यामिली प्लानिङको एउटा नयाँ मेथड हाम्रो हेल्थ पोस्टमा आयो हैन। फ्यामिली प्लानिङको मान्नुहोस् कि एउटा इम्प्लान्ट सर्भिसेस के भयो त हेल्थ पोस्टमा आयो हैन। अब यो इम्प्लान्टको सर्भिसेस क्लाइन्टनिर पुर्याउनको लागि हैन, क्लाइन्टनिर पुर्याउनको लागि क्लाइन्टले कसरी एडप्ट गर्छ, यतिसम्म पुर्याउनको लागि के के स्टेपहरू पार गर्नुपर्छ त, यसलाई नै हामी के भन्छौँ त रोगर्स मोडेलले चाहिँ राम्रोसँग यसमा एक्सप्लेन गरेको छ है। अब रोगर्स मोडेलको याद गर्दाखेरि तपाईहरूले एउटा फर्मुला याद गर्नुहोला, आइटा भनेर फर्मुला हुन्छ, AIETA है, आइटा भनेर याद गर्नुहोला, AIETA, आइटा, ठिक छ। अब आइटामा चाहिँ के हुन्छ भने अप्सन बी यसको लागि चाहिँ राइट एन्सर हो, awareness, interest, evaluation, trial and adoption हैन। फेरि हामी इक्जाम्पलमा आउँछौँ। अब पहिलो स्टेप चाहिँ के भयो त, पहिलो स्टेप भयो अवारनेस। अब फ्यामिली प्लानिङको सर्भिसेस इम्प्लान्ट त्यहाँ हेल्थ पोस्टमा आएको छ भने त्यहाँको कम्युनिटीलाई पहिला हामीले के गर्नु पर्यो त, अवेरनेस गर्नु पर्यो, जानकारी दिनु पर्यो कि ल तपाईँको संस्थामा, तपाईँको यो वार्डको हेल्थ पोस्टमा यो यो सर्भिसेस आएको छ है भनेर हामी के गर्नु पर्यो त, अवेरनेस गर्नु पर्यो हैन। अनि अवेरनेस भइसकेपछि त्यहाँको कम्युनिटीले के गर्छ त, इन्ट्रेस्ट राख्छ। त्यहाँको कम्युनिटीले के गर्छ त, इन्ट्रेस्ट, रुचि राख्छ आफ्नो, हैन। अनि त्यसपछि के गर्छ त, त्यसलाई चाहिँ इभ्यालुएसन गर्छ, इभ्यालुएसन गर्छ। अब इभ्यालुएसन कसरी गर्छ त, मान्नुहोस् कि अब इम्प्लान्ट सर्भिसेस छ, यसप्रति तपाईँले काउन्सिलिङ गर्नुभयो भने उसको इन्ट्रेस्ट डेभलप भयो, त्यसपछि उसले आएर इभ्यालुएट गर्छ संस्थामा, हैन। र इभ्यालुएट गरिसकेपछि के गर्छ त, ट्रायल गर्छ, लगाएर हेर्छ, हैन। र लास्टमा के भयो त, उसको लागि एडप्सन भइहाल्छ, उसको लागि चाहिँ के भइहाल्छ त, एडप्सन भइहाल्छ। सो यो रोगर मोडेल एकदमै इम्पोर्टेन्ट छ, यसबाट प्रश्नहरू आइरहेको हुन्छ, हैन। रोगर मोडेलमा के याद गर्नु होला भने आइटा, AIETA भनेर याद गर्नु होला। अब यसमा दुईटा ए छ, हैन, कन्फ्युजन होला, पहिला एडप्सन हुन्छ कि अवेरनेस हुन्छ। पहिला व्यक्तिलाई तपाईँ अवेरनेस गराउनुहुन्छ नि त, लास्टमा पो एडप्सन हुन्छ त, हैन। र बिचमा तपाईँको त फरक फरक लेटर्स याद भइ नै हाल्छ। Awareness, interest, evaluation, trial and adoption, यो चाहिँ के हो त, रोगर्स मोडेलको चाहिँ रोगर्स मोडलको चाहिँ के हो त? थ्योरी हो है। ल, अब अर्को प्रश्न छ, the first indicator of the protein energy malnutrition. Protein energy मालन्युट्रिसनको पहिलो इन्डिकेटर चाहिँ के हो त? Low weight for height है, लो वेट फर हाइट हैन। त्यसपछि के छ भन्दा low height for age, low weight for age and low birth weight. कसैलाई प्रोटिन इनर्जी मालन्युट्रिसन हुन्छ भने पहिलो लक्षण र पहिलो साइन हामी के हामीले के अब्जर्भ गर्छौँ त हैन? प्रोटिन इनर्जी मालन्युट्रिसन भयो भने बच्चालाई हाइट अनुसारको वेटमा चाहिँ कमी आउँछ। के आउँछ त? हाइट अनुसारको वेटमा कमी आउँछ है, जसलाई हामी के भन्छौँ त? वास्टिङ भन्छौँ। कहिलेकाहीँ तपाईँहरूलाई यो अप्सन दिएर आउँदैन के, वास्टिङ, स्टन्टिङ, ए सरी यसको राइट एन्सर यो सी हुन्छ है। म अलिकति कन्फ्युज भएँ। यो चाहिँ हुँदैन है, यो चाहिँ हुँदैन। लो वेट फर एज हुन्छ, उमेर अनुसारको चाहिँ वेट कम हुनु। Option C is the right answer है। अन्डर वेट यसलाई भन्छ। कहिलेकाहीँ यो माथिको अप्सन चाहिँ तपाईँहरूले दिइराखेको हुँदैन, यो वास्टिङ, स्टन्टिङ, अन्डर वेट दिँदैन, अनि यो स्टुडेन्टलाई चाहिँ अलिकति कन्फ्युजन हुन्छ कि यो लो वेट फर हाइट हुन्छ कि लो हाइट फर एज हुन्छ कि लो वेट फर एज हुन्छ कि हैन। त हामीले के बुझ्नु पर्यो भने कुनै बच्चा मालन्युट्रिसनमा गइरहेछ भने त्यसको चाहिँ फर्स्टमा के हुन्छ त, पहिलो के हुन्छ त? मालन्युट्रिसनमा गइरहेछ भने पहिलो चाहिँ तौलमा कमी आउँछ, उसको वेटमा कमी आउँछ है। अब वेटमा कमी के को अनुसारले आउँछ त? वेटमा कमी उमेरको अनुसारले आउँछ, उमेरको अनुसारले आउँछ। र यो उमेरको अनुसारले चाहिँ वेट कसरी जाँच हुन्छ? उमेरको अनुसारले चाहिँ प्रत्येक हेल्थ पोस्टमा एउटा रोड टु हेल्थ चार्ट भनेर एउटा दिएको हुन्छ है। प्रत्येक हेल्थ पोस्टमा रोड टु हेल्थ चार्ट, बच्चाको खोप कार्ड हुन्छ नि, हो, बच्चाको खोप कार्डको पछाडिपट्टि दिएको हुन्छ उमेर अनुसारको चाहिँ वेट पुगेको छ कि छैन भनेर पत्ता लगाउनको लागि यो रोड टु हामीले हेल्थ चार्ट प्रयोग गर्छौँ। र बच्चाको अब पहिलोचोटि तपाईँ अब्जर्भ गर्नुभयो, वेट कम देखियो उमेर अनुसारले भने यो एउटा सुरुवाती इन्डिकेटर हो के को त? प्रोटिन इनर्जी मालन्युट्रिसनको है। अब प्रोटिन इनर्जी मालन्युट्रिसन पनि दुई प्रकार, तीन प्रकारको हुन्छ है। एउटा हुन्छ मारास्मस, एउटा के हुन्छ भने प्रोटिन इनर्जी मालन्युट्रिसन पनि यसको प्रकार हुन्छ। एउटा हुन्छ मरास्मस, एउटा हुन्छ क्वासियोर्कर र एउटा चाहिँ के हुन्छ त? मारास्मिक क्वासियोर्कर हुन्छ है। मारास्मस, क्वासियोर्कर र मारास्मिक क्वासियोर्कर। अब मारास्मस भनेको चाहिँ के भयो त? यिनीहरू सेभियर एक्युट मालन्युट्रिसनमा पर्छ है। र एउटा चाहिँ के हुन्छ त? मोडरेट एक्युट मालन्युट्रिसन अथवा पिएम को हामी पहिलो दुईटा क्लासिफिकेसन भनेको माम र साम पढ्यौँ हैन, र सामको पनि तीनवटा हुन्छ। यो चाहिँ हामी विशेष चाइल्ड हेल्थमा पढ्छौँ। अब नेक्स्ट प्रश्न छ, immunoglobulin found in mostly in the body secretion. कस्तो प्रकारको इम्युनोग्लोबिन चाहिँ मोस्टली बडी सेक्रेसनमा पाउँछ त? यसमा चाहिँ के हुन्छ त? सबभन्दा बढी र मोस्टली पाउने बडी सेक्रेसनमा इम्युनोग्लोबिन ए हो है। अब इम्युनोग्लोबिन ए कस्तो बडी सेक्रेसनमा पाउँछ त? लाइक तपाईँको टियर हैन, अरू अरू पनि बडी सेक्रेसन भयो, त्यसमा स्विटमा, हैन। त्यस्तै ब्रेस्ट मिल्कमा जति पनि बडीको सेक्रेसन छ त्यसमा के पाइन्छ त? इम्युनोग्लोबिन ए पाउँछ है। आइजिजी को लागि के छ भने यो इम्युनोग्लोबिनले प्लासेन्टालाई चाहिँ क्रस गर्छ, प्लासेन्टालाई क्रस गर्छ हैन। आइजिई एउटा हुन्छ इम्युनोग्लोबिन ए, यो चाहिँ एलर्जी कन्डिसनमा बढी रिस्पोन्सिभ हुन्छ। कस्तो कन्डिसनमा? एलर्जी कन्डिसनमा बढी रिस्पोन्सिभ हुन्छ आइजिई हैन। र एउटा चाहिँ हुन्छ आइजिएम। आइजिएम चाहिँ के हुन्छ भने यो बडीको डिफेन्स सिस्टममा कुनै माइक्रो अर्गानिजम तपाईको शरीरमा प्रवेश गर्यो भने बडीको डिफेन्स सिस्टममा सबभन्दा अगाडि फर्स्टली अथवा अर्ली यही त्यहाँनिर पुग्छ, त्यो चाहिँ कुन हो त? आइजिएम हो। नेक्स्ट प्रश्न छ, Infection transmitted from animal to man. एनिमलबाट म्यानमा transmission हुने इन्फेक्सनलाई चाहिँ हामी के भन्छौँ त? यसलाई हामीले के भन्छौँ त? एन्थ्रोपोजुनोसिस भनेर चाहिँ भन्छौँ। यसको राइट एन्सर के हो त? एन्थ्रोपोजुनोसिस। जू एन्थ्रोपोनोसिस भनेको चाहिँ के हुन्छ त? मानिसबाट एनिमलमा रोग सर्छ, त्यसलाई हामीले जू एन्थ्रोपोनोसिस भन्छौँ। र एन्थ्रोपोजुनोसिस भनेको एनिमल टु म्यानबाट सर्नेलाई हामी एन्थ्रोपोजुनोसिस भन्छौँ। भने नोजोकोमियल इन्फेक्सन भनेको के हो त? हस्पिटल सेटिङमा यदि पेसेन्टलाई हस्पिटल इन्फेक्सन अथवा हस्पिटल एक्वायर्ड इन्फेक्सन अथवा हस्पिटलमा गएर इन्फेक्सन हुन्छ भने त्यसलाई नोजोकोमियल इन्फेक्सन भनिन्छ। अपर्चुनिस्टिक इन्फेक्सन भनेको चाहिँ के हो भने जब कुनै व्यक्तिको इम्युनिटी कम भइहाल्छ हैन, जब इम्युनिटी डिक्रिज हुन्छ अनि नयाँ नयाँ किसिमको कुनै इन्फेक्सन हुन्छ भने त्यसलाई हामी के भन्छौँ त? अपर्चुनिस्टिक इन्फेक्सन भनेर भन्छौँ। एउटा बेस्ट इक्जाम्पल अपर्चुनिस्टिक इन्फेक्सनको हैन, एचआइभी लागेको बिरामीलाई टिबी लाग्नु के हो त? अपर्चुनिस्टिक इन्फेक्सन हो। अर्को प्रश्न छ, under 5 mortality rate per 1000 live birth according to the NDHS data 2022 हैन। एनडिएचएस डाटा 2022 को अनुसार चाहिँ इन्फ्यान्ट मोर्टालिटी रेट कति हो त? यसको चाहिँ राइट एन्सर कति छ त? 33% चाहिँ राइट एन्सर है। इन्फ्यान्ट मोर्टालिटी रेट कति रहेको छ? 33%। अर्को प्रश्न चाहिँ हामी हेर्छौँ, Hyperthyroidism is characterized by all of the following except। तल दिएको सबै चाहिँ सिम्टम हाइपरथाइरोइडिजममा प्रेजेन्ट हुन्छ, कुनमा चाहिँ प्रेजेन्ट हुँदैन, कुनमा चाहिँ हाइपरथाइरोइडिजम देखिँदैन भनेर चाहिँ यहाँनिर प्रश्न छ त हैन। अब अप्सनमा छ तपाईको ह्यान्ड ट्रिमर्स, त्यस्तै कोल्ड इन्टोलेरेन्स अनि वेट लस, त्यस्तै ट्याकिकार्डिया हैन। अब यसको चाहिँ कुन हुन्छ त? Hand tremor, cold intolerance, weight loss र ट्याकिकार्डिया, कुन यसमा चाहिँ राइट हुन्छ? सबैजनाले म्यासेज गर्नुहोस् त। प्रश्न नम्बर 10 को म्यासेज गर्नुहोस् त।
एकछिन ल, अलिकति मेरो फोन आएर अनि डिस्टर्ब भयो, केही छैन, तपाईँहरूको मेसेज पनि आइरहेछ। क्वेसन छ, hyperthyroidism is the characterize by all of the following except. Hyperthyroidism सोधेको छ है। हाइपरथाइरोइडिजममा के हुन्छ भने सबभन्दा पहिला हामी बुझ्नु पर्यो बेसिक मेटाबोलिक रेट हाइपरथाइरोइडिजममा इन्क्रिज भएको हुन्छ, हाई भएको हुन्छ है। अब बेसिक मेटाबोलिक रेट इन्क्रिज भयो, हाई भयो, के कारणले गर्दा त हाम्रो शरीरमा थाइरोइड हर्मोन T4 र T3 hormone चाहिँ के भएको हुन्छ त बढेको हुन्छ र थाइरोइड ग्ल्यान्ड चाहिँ के भएको हुन्छ त हाइपर एक्टिभ भएको हुन्छ। हाइपर एक्टिभ थाइरोइड ग्ल्यान्ड, यो किवर्ड चाहिँ यसरी पहिला हामी बुझ्नु पर्यो, ठिक छ। अब यो सबै कुरा बढेपछि के हुन्छ त बेसिक मेटाबोलिक रेट बढ्यो, तपाईँको T3 T4 बढ्यो भने हार्ट रेट पनि इन्क्रिज हुन्छ, जसलाई हामीले के भन्छौँ त ट्याकिकार्डिया भनेर भन्छौँ। र ट्याकिकार्डिया हुने नै भइहाल्यो हैन। बेसिक मेटाबोलिक रेट हाई हुँदाखेरि तपाईँले अथवा बिरामीले खाएको चिज के हुन्छ त चाँडो डाइजेसन हुन्छ, फास्ट डाइजेसन हुन्छ, क्यालोरी पनि फास्ट बर्निङ हुन्छ, ठिक छ। के हुन्छ त क्यालोरी फास्ट बर्निङ हुन्छ। फास्ट बर्निङ हुँदाखेरि उसको शरीरमा जुन सेभ भएर नर्मल बसिराख्नु पर्ने क्यालोरी थियो त्यो फास्ट बर्निङ हुन थाल्छ, जसले गर्दाखेरि के हुन्छ त बिरामीको वेट लस पनि हुन्छ। अब यो दुईटा पोइन्ट त बुझ्नुभयो, ट्याकिकार्डिया भयो, वेट लस पनि भयो। ह्यान्ड ट्रिमर किन हुन्छ भन्दा ह्यान्ड ट्रिमर तपाईँको हार्ट रेट बढेपछि ह्यान्ड ट्रिमर हुन्छ हैन। त कोल्ड इन्टोलरेन्स चाहिँ हुँदैन है, हाइपरथाइरोइडिजममा कोल्ड इन्टोलरेन्स हुँदैन। हाइपरथाइरोइडिजममा के हुन्छ त हिट इन्टोलरेन्स हुन्छ, हिट इन्टोलरेन्स। यसको अर्थ के हुन्छ भने जुन बिरामीलाई थाइरोइड हर्मोन बढेको छ हैन, जुन बिरामीलाई थाइरोइड हर्मोन बढेको छ त्यसले चाहिँ हिट इन्टोलरेन्स हुन्छ। हिट अलिकति गर्मीमा जाने बित्तिकै छटपट छटपट हुने, धेरै गाह्रो हुन थाल्ने हुन्छ, हिट इन्टोलरेन्स। हाइपोथाइरोइडिजममा के हुन्छ भने कोल्ड इन्टोलरेन्स हुन्छ। हिट इन्टोलरेन्स केमा भयो त हाइपरमा भयो है। हिट इन्टोलरेन्स केमा भयो हाइपरमा भयो भने कोल्ड इन्टोलरेन्स केमा भयो त यो चाहिँ हाइपोमा भयो, कोल्ड इन्टोलरेन्स हाइपोमा भयो। तर धेरैजसो हामी जस्तो अब मिड लेभलको प्र्याक्टिसनरहरूले र मिड लेभलको स्टुडेन्टहरूले अझै एउटा कुरा चाहिँ के बुझिराखेको हुँदैन यसमा भने, जस्तो कि तपाईँ हामी सबैले थाइरोइड रिपोर्ट हेरिरहेको हुन्छ नि त हैन, त्यसमा के हुन्छ त तिनवटा हर्मोन हुन्छ क्या, त्यसमा तिनवटा हर्मोन हुन्छ, एउटा T4, एउटा T3 र एउटा TSH, हैन। तिनवटा हर्मोन हुन्छ, T4, T3 र TSH, हैन। म्याक्सिमम बिरामीको चाहिँ यो T4 T3 normal हुन्छ, यो T4 T3 नर्मलै हुन्छ हैन, तर TSH चाहिँ के भइरहेको हुन्छ त इन्क्रिज भइरहेको हुन्छ धेरै जसो बिरामीको हैन। यसलाई हामी के भन्छौँ भने सब क्लिनिकल हाइपोथाइरोइडिजम भन्छ कि, सब क्लिनिकल हाइपोथाइरोइडिजम, ठिक छ। यसैमा अब T4 T3 TSH, अब T4 चाहिँ घटेको छ, T3 पनि घटेको छ र थाइरोइड स्टिमुलेटिङ हर्मोन बढेको पनि हुन सक्छ, आइदर यो बढेको पनि हुन सक्छ, आइदर कम पनि भएको हुन सक्छ, आइदर नर्मल पनि हुन सक्छ। यसलाई चाहिँ हामी के भन्छौँ त प्राइमरी हाइपोथाइरोइडिजम भनेर चाहिँ भन्छ, प्राइमरी हाइपोथाइरोइडिजम भन्छ है। अब हाइपरमा चाहिँ के हुन्छ त याद गर्नु होला, हाइपरथाइरोइडिजमको बिरामीलाई के हुन्छ त, के भयो यो पेन पनि धेरै डिस्टर्ब गरिरहेछ मलाई। हाइपर कहाँ गयो, हाइपरथाइरोइडिजममा के हुन्छ त? हाइपरथाइरोइडिजमको बिरामीलाई T4 T3 चाहिँ बढेको हुन्छ हैन, र TSH चाहिँ घटेको हुन्छ। यो चाहिँ के भयो त? हाइपरथाइरोइडिजम भयो कि। र हाइपरथाइरोइडिजम एकदम कम मात्रामा यसको प्रिभ्यालेन्स देखिन्छ। सबभन्दा बढी देखिने भनेको हाइपोथाइरोइडिजम हो के। त हाइपोथाइरोइडिजममा के के हुन्छ बिरामीलाई? बडीमा चाहिँ एडिमा हुन्छ, ज्यान मोटाउँछ, वेट गेन हुन्छ हैन, र कोल्ड इन्टोलरेन्स हुन्छ। यो चाहिँ केमा हुन्छ त? हाइपोथाइरोइडिजम। सो हाइपरथाइरोइडिजममा के चाहिँ हुँदैन त? कोल्ड इन्टोलरेन्स चाहिँ हुँदैन। यो केमा हुन्छ त? यो हिट के अरे यो चाहिँ हाइपोथाइरोइडिजममा हुन्छ। अर्को प्रश्न नम्बर 11 मा के छ भन्दा the highest score of the GCS is 15 whereas lowest is the. GCS स्कोरमा चाहिँ सबभन्दा हाई कति हुन्छ त? 15 हुन्छ। जीसीएस स्कोरमा हाई कति हुने भयो त? 15 हुने भयो भने लो चाहिँ कति हुन्छ त? 3 हुन्छ। सबैजनालाई थाहा छ नि त, 3 के भयो त? लो भयो, 15 चाहिँ के भयो त? हाई भयो हैन। हामी के को कुरा गर्दैछौँ? ग्लासगो कमा स्केलको। ग्लासगो कमा स्केलमा चाहिँ तीनवटा कम्पोनेन्ट हामीले हेर्छौँ, एउटा I opening, एउटा भर्बल रिस्पोन्स र एउटा मोटर रिस्पोन्स हैन। आई ओपनिङमा 6वटा पोइन्ट हुन्छ, भर्बलमा 5वटा पोइन्ट हुन्छ र यसमा 4वटा पोइन्ट हुन्छ। अब यो 6 भनेको चाहिँ के हो त? यो हामीले ग्लासगो कमा स्केलको चाहिँ पोइन्ट दिने हो कि आँखा जाँच गरेर। अब यो जीसीएसमा डिटेलमा हामी पढ्छौँ, जस्ट यति याद राख्नुहोस्। इभिएम याद गर्नुहोला, एउटा सर्ट फर्मुला छ, इभिएम I verbal र मोटर 6 5 4 हैन, मिनिमम 3 म्याक्सिमम 15 हैन। सजिलै छ नि त यो। आईमा 6 हुन्छ ल, 4 चाहिँ आईमा, मोटर रिस्पोन्समा 4 हुन्छ है। अर्को प्रश्न छ the most common causes of the community acquired pneumonia. Community acquired निमोनियाको चाहिँ मोस्ट कमन कजेस के हो त? स्ट्रेप्टोकोकस निमोनियाई। स्ट्रेप्टोकोकस निमोनियाई चाहिँ मोस्ट कमन कज हो। यो चाहिँ राइट एन्सर हो। अर्को प्रश्न छ इल्युजन is. यो चाहिँ मेन्टल हेल्थबाट सोधेको प्रश्न है, मेन्टल हेल्थको क्वेसन। इल्युजन भनेको चाहिँ के हो त? Perception without stimuli, misinterpretation of the real stimuli, clear perception of the stimuli, same as the hallucination. यसको राइट एन्सर के हुन्छ सबैजना भन्नुहोस् त। इल्युजन भनेको चाहिँ के हो? यसको राइट एन्सर के हो त सबैजना भन्नुहोस् त। ए I ओपनिङमा 4 हो है, मैले अघि मिस्टेक भनेको छु। आई ओपनिङमा 4 छ ल, 4 5 6 उल्टो भन्न आएछ मलाई, 6 5 4। आई ओपनिङमा 4 हुन्छ है त। म अलिकति यसलाई करेक्सन गर्छु। आई ओपनिङमा 4 हो है, म अलिकति यहाँ कन्फ्युज भएँ। 4 इभिएम 5 र 6, 4 5 6 रहेछ है, म 6 5 4 उल्टो भएको। ल अब अर्को प्रश्न छ यहाँनिर इल्युजन is. Illusion भनेको चाहिँ के हो त?
ल, most common causes of community acquired pneumonia अघिको प्रश्नको चाहिँ के छ भने स्ट्रेप्टोकोकस निमोनिया हो है। तर यो इक्जाममा आज स्टेफाइलोकोकस चाहिँ यो रङ एन्सर सेलेक्सन गर्ने बेलामा चाहिँ मिस्टेकली यो टिक लागेको थियो स्टेफाइलोकोकस, तर यसको राइट एन्सर चाहिँ के हुन्छ भने स्ट्रेप्टोकोकस निमोनिया है। कम्युनिटी एक्वायर्ड निमोनियाको चाहिँ राइट एन्सर के हुन्छ त? स्ट्रेप्टोकोकस निमोनिया हुन्छ। ओके, ल नेक्स्ट प्रश्नमा हामी जान्छौँ कि इल्युजन भनेको चाहिँ के हो त? इल्युजन भनेको यसको राइट एन्सर चाहिँ बी हुन्छ, misinterpretation of the real stimuli. तपाईँको आँखाको अगाडि कुनै सामान छ, एज लाइक डोरी छ है, आँखाको अगाडि हैन, आँखाको अगाडि तपाईँले डोरी देखिराख्नु भएको छ, तपाईँले यो डोरी नदेखेर यसलाई तपाईँ के सोच्दै हुनुहुन्छ कि यो चाहिँ सर्प हो। यो चाहिँ के को इक्जाम्पल हो त? यो चाहिँ इल्युजन हो है। स्टिमुलाई भनेको कुनै सामान, कुनै अब्जेक्ट, कुनै इन्फर्मेसन तपाईँको आँखाको अगाडि छ, तर यसलाई रियली तपाईँले नबुझेर तपाईँले के कसरी बुझिराख्नु भएको छ त? रङ तरिकाले बुझिराख्नु भएको छ। यो चाहिँ के हो त? यो चाहिँ के हो भन्दा त इल्युजन। यसको राइट एन्सर के हुन्छ भने misinterpretation of the real stimuli, option B is the right answer. यसलाई हामी के भन्छौँ त? इल्युजन भनेर चाहिँ भन्छौँ है। अब अर्को चाहिँ के हुन्छ त? हेलुसिनेसन। हेलुसिनेसन है। हेलुसिनेसन भनेको के हुन्छ भने तपाईँको आँखाको अगाडि मान्नुहोस् कि मैले यो आँखाको अगाडि कुनै पनि यहाँ सामान छैन, आँखाको अगाडि कुनै पनि सामान छैन, तर तपाईँको दिमागले कुनै चिजको पर्सेप्सन गरिराखेको छ। तपाईँको दिमागले कुनै चिजको पर्सेप्सन गरिराखेको छ कि कुनै मान्छे यहाँ बोलिरहेछ कि मलाई बोलाइरहेछ कि, यो भनेको अडिटरी हेलुसिनेसन भयो। आँखाको अगाडि केही पनि छैन तर तपाईँले बाघ देखिराख्नु भएको छ, यो भनेको भिजुअल हेलुसिनेसन भयो। तपाईँको वरिपरि कुनै पनि यस्तो चिज स्मेल हुने चिज छैन तर तपाईँले एकदमै ब्याड स्मेल फिलिङ भएर चिच्याइराख्नु भएको छ, अल्फ्याक्टरी हेलुसिनेसन भयो हैन। त हेलुसिनेसनबाट कस्तो सोध्छ भने पर्सेप्सन विदाउट स्टिमुलाई भन्यो भने यो चाहिँ भयो हेलुसिनेसन। पर्सेप्सन विदाउट स्टिमुलेसन सोध्यो भने यो चाहिँ भयो हेलुसिनेसन। र misinterpretation of the real stimuli अथवा perception with the real stimuli सोध्यो भने यो चाहिँ के हुन्छ त? इल्युजन हुन्छ। अर्को प्रश्न छ ECT is used for various mental disorder र इसिटीको फुल फर्म चाहिँ के हो भनेर यहाँ प्रश्न गरेको छ है। इसिटीको फुल फर्म के हुन्छ त? इलेक्ट्रोकन्भल्सिभ थेरापी, यसको चाहिँ राइट एन्सर हुन्छ। WHO blindness is classify at the visual acuity is less than. WHO ले क्लासिफाई गरे अनुसार चाहिँ कतिभन्दा भिजन कम भयो भने त्यसलाई हामीले के भन्छौँ त? त्यसलाई हामीले ब्लाइन्डनेस भनेर चाहिँ भन्छौँ है। WHO को अनुसार चाहिँ लेस देन 3/60 भिजन भयो भने त्यसलाई हामी के भन्छौँ त? ब्लाइन्डनेस भनेर चाहिँ भन्छौँ है। लेस देन 3/6 होइन कि लेस देन 3/60। यसको राइट एन्सर के हुन्छ त? यो हुन्छ। यो भन्नुको अर्थ के हुन्छ भने एउटा नर्मल व्यक्तिले हैन एउटा यो ठाउँमा उभिएर 60 मिटरसम्म हेर्न सक्छ। एउटा नर्मल व्यक्तिले यो ठाउँमा उभिएर 60 मिटरसम्मको अब्जेक्टलाई हेर्न सक्छ है। तर डब्लुएचओले ब्लाइन्डनेसको डिफाइन गरे अनुसार चाहिँ डब्लुएचओले ब्लाइन्डनेसको डिफाइन गरे अनुसार चाहिँ यो यहाँबाट 60 मिटरको डिस्टेन्सबाट हेर्न नसकेर यदि 3 मिटरभन्दा पनि कमको नजिकमा गएर हेर्छ भने यसलाई चाहिँ के भनिएको छ त? ब्लाइन्डनेस भनिएको छ। हामीले यहाँबाट बसेर 60 मिटरसम्म हेर्नुपर्ने, तर 60 मिटरसम्म हेर्नुपर्ने अब्जेक्ट 3 मिटरभन्दा कममा गएर हामीले हेरिराखेको छौँ भने त्यो भिजनको प्रब्लम हो र त्यो दुइटै आँखामा भयो भने मात्र ब्लाइन्डनेस भन्न मिल्छ। एउटा आँखामा यति भिजन आयो भने ब्लाइन्डनेस भन्न मिल्दैन। यो दुइटै आँखामा चाहिँ योभन्दा कम भिजन छ भने मात्र ब्लाइन्डनेस भन्न चाहिँ मिल्छ। सन्ध्या पालुङवाले के भन्नुभएको छ? म त अन्धा नै रहेछु। कति छ भिजन? Less than 3। Vision कति छ र तपाईँको? लेस देन 3/60 हो होइन होला? डिल्युजनको के हुन्छ भनेर चाहिँ भन्नुहुन्छ है। डिल्युजन भनेको चाहिँ के हुन्छ भने गलत अन्धविश्वास है। डिल्युजन भनेको यस्तो माइन्ड सेटअप भइहाल्छ, त्यसलाई चेन्ज गर्न एकदमै गाह्रो हुन्छ, त्यसलाई हामी के भन्छौँ त? डिल्युजन भन्छौँ है। जस्तो कि एउटा व्यक्तिलाई माइन्डमा यो सेट भइदिन्छ कि मलाई अब मेरो फलानु साथीले मलाई मार्ने प्लान गरिराखेको छ र त्यो साथीसँग हेर्ने बित्तिकै डरले भाग्न थाल्छ होइन। र जति डक्टरले सम्झाउँदा पनि अह त्यसले त मलाई मारेरै छोड्छ, मलाई मार्ने प्लान गरिरहेछ होइन। यस्तो किसिमको ब्रेनमा एउटा गलत विश्वास बसिहाल्छ, त्यसलाई हामी के भन्छौँ त? डिल्युजन भन्छौँ है। Most commonly sinusitis in the children, बच्चामा सबभन्दा मोस्ट कमनली साइनोसाइटिस के हुन्छ त? सबैजनाले एन्सर दिनुहोस् त। Most commonly sinusitis in the children. Ethmoidal sinusitis चाहिँ बच्चामा बढी हुन्छ। 17 नम्बरको प्रश्न छ, which of the following is parenteral route of the drug administration? तलको कुन चाहिँ ड्रग एडमिनिस्ट्रेसनको प्यारेन्टरल रुट हो हैन? यो भनेको इन्ट्राभेनस, अब इन्ट्रामस्कुलर, इन्ट्राभेनस जति पनि इन्जेक्टेबल आइटमहरू छन् यो चाहिँ के हो त? ड्रग एडमिनिस्ट्रेसनको प्यारेन्टरल रुट हो है। ल प्रश्न नम्बर अर्को छ, the choice of drug for the falciparum malaria. Falciparum मलेरियाको choice of drug भनेको एसिटी हो, आर्टिमिसिन कम्बिनेसन थेरापी भन्छ यसलाई, आर्टिमिसर कम्बिनेसन थेरापी हैन। क्लोरोक्विन भनेको चाहिँ प्लाज्मोडियम भाइभेक्सको लागि चोइस अफ ड्रग हो। कसको लागि क्लोरोक्विन चोइस अफ ड्रग कसको लागि भयो? क्लोरोक्विन भनेको चाहिँ प्लाज्मोडियम भाइभेक्सको लागि भयो। प्रिमाक्विन भनेको चाहिँ रेडिकल क्योरको लागि भयो है। एसिटी भनेको चाहिँ फ्याल्सिफर्मको लागि भयो। क्विनिन भनेको चाहिँ severe malaria, injectable item anti malarial drug is the quinine है। नेक्स्ट प्रश्न चाहिँ हामी हेर्छौँ अब। नेक्स्ट प्रश्न चाहिँ के रहेको छ भने pyloric stenosis in the newborn is the characterize by. Pyloric stenosis भयो भने यो विशेष गरेर न्यू बर्न बच्चामा हुन्छ। स्टाफ नर्सको लोकसेवामा पनि यस क्वेसन सोधेको थियो। प्रोजेक्टाइल भोमिटिङ हुन्छ कि एकदमै फोर्सफुली भोमिटिङ हुन्छ पाइलोरिक स्टेनोसिसमा। त्यही भएर यसको राइट एन्सर चाहिँ के छ त? Mass palpable in the upper abdomen and projectile vomiting. Question number 20 छ, which developmental milestone typically occur around the 20 years? Speaking with the full sentences. In federal system, which of the following organization does not exist? सङ्घीयतामा तलको कुन चाहिँ स्वास्थ्य संस्था चाहिँ छैन त? हेल्थ पोस्ट छ, बेसिक हेल्थ सर्भिस छ, हेल्थ अफिस पनि छ हैन, जोनल हस्पिटल है।
जोनल हस्पिटल अहिले अञ्चल हस्पिटल छैन, सबै चाहिँ प्रादेशिक हस्पिटल भइसकेको छ है। र केन्द्रमा पनि छ, प्रादेशिक भन्दा पनि जति पनि पुरानो अञ्चल हस्पिटल छ यो चाहिँ सङ्घीय अस्पतालमा कन्भर्ट भइसकेको छ। All of the following are indicator of the safe motherhood program. यो मेबेन्डाजोल डिस्ट्रिब्युसन कभरेज चाहिँ हुँदैन, अल्बेन्डाजोल डिस्ट्रिब्युसन हुन्छ। National malaria strategic plan has targeted for the elimination of malaria. 2025सम्ममा मलेरियाको elimination गर्नलाई चाहिँ भनेको थियो। The most common causes of the hospital acquired UTI is the improper catheter care. Diabetic insipidus is caused by due to deficiency of the antidiuretic hormone. Antidiuretic hormone को चाहिँ कमी भयो भने हाम्रो नेफ्रोनबाट के हुन्छ त वाटरको रिएब्जर्प्सन चाहिँ हुन पाउँदैन, जसले गर्दाखेरि पानी गएको गइ हुन्छ केबाट, युरिनबाट। त्यसलाई हामी के भन्छौँ त डायबिटिक इन्सिपिडस भनेर चाहिँ भन्छौँ। Most effective terminal method of the family planning method is the vasectomy हो। र मोस्ट पपुलर सोध्यो भने भ्यासेक्टोमी भन्दा mini lap is the most popular. प्रश्न number 27, the carrier which transmit the disease agent during the time of the recovery. बिरामी सन्चो हुने बेला अरू व्यक्तिमा सारिराखेको छ रोग भने त्यसलाई हामीले कन्भ्यालेसेन्ट क्यारियर भनेर भन्छ। कन्भ्यालेसेन्ट भनेको the stage of the recovery भनेर भनिन्छ। प्रश्न नम्बर 28मा छ the most common cancer in the female world wide breast cancer हो। र नेपालमा मोस्ट कमन क्यान्सर के छ त सर्भाइकल क्यान्सर हो। प्रश्न number 29, all of the following are the sign of the severe dehydration, sunken eyes है। सेभियर डिहाइड्रेसनमा चाहिँ के हुन्छ भने अनेबल टु ड्रिङ्क हुन्छ, लेथर्जिक हुन्छ, skin pinch goes back very slowly हुन्छ। सङ्केन आइज के हुन्छ त भन्दा सेभियर भन्दा सममा चाहिँ बढी देखिन्छ है। सेभियरमा पनि हुन्छ, नहुने होइन, तर यो अप्सनको व्यवस्था अनुसार चाहिँ सङ्केन आईलाई चाहिँ हामी हटाउनुपर्छ, सङ्केन आईलाई चाहिँ हटाउनुपर्छ है। क्यान्सरको एकजनाले सोध्नु भएको छ the most common cancer in the world चाहिँ ब्रेस्ट क्यान्सर हो होइन फिमेलमा। र नेपालमा चाहिँ के छ त most common cancer cervical cancer है। ल प्रश्न नम्बर 30मा छ inflammation of the subcutaneous टिस्युको इन्फ्लामेसनलाई हामी चाहिँ के भन्छौँ त सेलुलाइटिस भन्छौँ। सेलुलाइटिसको के हुन्छ त सेलुलाइटिस भन्नाले सबक्युटानियस टिस्युको इन्फ्लामेसन र इन्फेक्सनलाई हामी के भन्छौँ त सेलुलाइटिस भन्छौँ। र सेलुलाइटिसको मोस्ट कमन पोजिटिभ अर्गानिजम भनेको स्ट्रेप्टोकोकस हुन्छ, याद गर्नुहोला। सेलुलाइटिसको पोजिटिभ अर्गानिजम के हुन्छ? सेलुलाइटिस है त। सेलुलाइटिसको पोजिटिभ अर्गानिजम स्ट्रेप्टोकोकस याद गर्नु होला है त। स्ट्रेप्टोकोकस धेरै सोधिरहेको हुन्छ यो एक्जाममा। स्टेफाइलोकोकस पनि अप्सनमा दिन्छ, स्ट्रेप्टोकोकस पनि अप्सनमा दिन्छ। हामीले के भन्नुपर्छ त स्ट्रेप्टोकोकस। अब नेक्स्ट प्रश्नमा के छ भन्दा नेक्स्ट प्रश्न 31 नम्बर 40 नम्बरसम्म आज हामी गर्छौँ। 40 नम्बरबाट पछि चाहिँ हामी भोलि यसको चाहिँ तपाईँहरूलाई सोल्भिङ गराइदिन्छौँ। Earliest symptom of the menopause. मिनोपौजको उमेर 40 देखि 50 वर्षको हुन्छ। मिनोपौजको उमेर 40देखि 55 वर्षको हुन्छ, जसमा चाहिँ सबभन्दा बढी अर्लिएस्ट सिम्टम भनेको हट फ्लसेस भनेको अनुहारमा एकदमै तातोपना फिलिङ चाहिँ आउने गर्छ। प्रश्न नम्बर 32मा छ most common poisoning in the Nepal organophosphorus poisoning हुन्छ। नेपालमा most common poisoning organophosphorus poisoning हो। र बच्चामा मोस्ट कमन पोइजनिङ भनेको चाहिँ केरोसिन पोइजनिङ है। प्रश्न number 33, the fever pattern which shows a large variation fever may falls into normal for some period is called. यसलाई हामी के भन्छौँ त इन्टरमिडिएट फिभर भन्छौँ। ज्वरो चाहिँ हाई हुने हैन, तर नर्मलमा पनि फर्किने हैन, त्यसलाई इन्टरमिडिएट भनिन्छ। रेमिटेन्ट फिभर भनेको कस्तो हुन्छ भने एकचोटि हाई हुन्छ तर नर्मलमा त्यो आउँदैन, जस्तो कि टाइफाइड फिभरमा त्यस्तो फिभर देखिन्छ, remittent fever. Excessive vomiting may result in the metabolic alkalosis गराउँछ है, र एक्सेसिभ डायरिया मेटाबोलिक एसिडोसिस गराउँछ, ठिक छ। Postpartum hemorrhage is called when the bleeding more than 500 ml, सबैलाई याद होला। आयोडाइजेसन अफ the salt, साल्टमा चाहिँ आयोडिन राख्नु फुड फोर्टिफिकेसन हो। फुड एडल्ट्रेसन भनेको हाम्रो शरीरलाई हानि हुने कुनै कुरा फुडमा चाहिँ एड गरिदियो भने त्यसले फुड एडल्ट्रेसन भन्छ। फुड एडिटिभ भनेको चाहिँ के हुन्छ भने कुनै फुड लामो समयसम्म प्रिजर्भ गरेर राख्नको लागि होइन, कुनै यस्तो चिज राखिन्छ, त्यो चाहिँ के भयो त फुड एडिटिभ भयो। The minimum distance between the well and ल्याट्रिनको minimum distance 15 metre हुनुपर्छ। PHC ORC should be conducted, यो गाउँघर क्लिनिक चाहिँ कन्डक्टेड गर्नुपर्छ कहिले त? यसको अप्सन सबै सही हुन्छ। महिनामा एभ्री मन्थ सबै महिना गर्नु पर्यो। सबै महिना गाउँघर क्लिनिक चलाउँदाखेरि एउटा फिक्स डेट एन्ड टाइम सबै सेड्युल चाहिँ फिक्स हुन्छ। अनि त्यसपछिबाट चाहिँ 1 to 5 clinic per section, यो पनि यसको चाहिँ राइट एन्सर हुन्छ। अर्को 39 नम्बरमा क्वेसन छ, herd immunity is not the provided by. Herd immunity भन्नाले के हुन्छ भने त्यो भ्याक्सिन चाहिँ लगाइसकेपछि एउटा लार्ज कम्युनिटीलाई के हुन्छ भने त्यसले प्रोटेक्सन गरिराखेको हुन्छ है। लार्ज कम्युनिटीमा के हुन्छ त प्रोटेक्सन गरिरहेको हुन्छ, त्यसलाई हामीले के भन्छौँ त हर्ड इम्युनिटी भनेर चाहिँ भन्छ। जस्तो कि अब भन्नुहोस् न, पोलियो भ्याक्सिन धेरै जसो बच्चाले चाहिँ लगाइसकेको छ, मोस्ट अफ the चाइल्डले पोलियो भ्याक्सिन लगाइसकेको छ। अब एक दुईटा चाइल्ड पोलियो भ्याक्सिन नलगाउँदैमा के हुन्छ त त्यसलाई यो पोलियो रोग लागिहाल्दैन, किनभने धेरै जसोले लगाइसकेपछि धेरैजना पोलियोबाट चाहिँ प्रिभेन्ट भइसकेको छ कि। अब पोलियोबाट धेरैजना प्रिभेन्ट भइसकेपछि पोलियो रोग नै आएन त। यहाँ रोग नै नआएको कारणले गर्दाखेरि जुन बच्चालाई इम्युनाइजेसन लगाएको छैन त्यसलाई पनि के हुने भयो त प्रिभेन्ट हुने भयो नि त। त्यसलाई के भनिन्छ त हर्ड इम्युनिटी भनिन्छ। त हर्ड इम्युनिटी तलको कुनमा चाहिँ प्रोभाइडेड हुँदैन? टेटानस रोगमा चाहिँ हर्ड इम्युनिटी चाहिँ हुँदैन। अब धेरैजना व्यक्तिले त टिटी लगाइरहेको हुन्छ, अलिकति कट इन्जुरी भयो भने टेटानस टक्सोइड लगाइरहेको हुन्छ। तर के यसको मतलब यो भयो कि जुन अब धेरै व्यक्तिले लगाइसकेको छ भने कुनै व्यक्तिले कट इन्जुरी भएपछि किन लाउनु पर्यो, सबैले त लगाएको, यो हर्ड इम्युनिटी प्रोभाइड गर्छ भन्ने चाहिँ कुरा हुँदैन है। सो टेटानस रोगमा चाहिँ हर्ड इम्युनिटी कहिले पनि हुँदैन। पिकेजी को हुनुहुन्छ यार, किन बोर्डमा लेखिराख्नु भएको छ? पिके को हुनुहुन्छ? तपाईँलाई के छ भने मेसेजमा राख्नुहोस् न हो। Who is PK? PK PK को हुनुहुन्छ? पिके बोर्डमा नलेख्नु ल, बोर्डमा नलेख्नु, केही छ भने तपाईँले कुरा मेसेजमा राख्नु न है त। ल अब हामी प्रश्न नम्बर 40 को हेर्छौँ। The main cause of the drug resistance in the TB, ट्युबरक्लोसिसमा main drug रेजिस्ट्यान्सको कारण चाहिँ के हुन्छ त? इन्कम्प्लिट, इनएडिक्वेट र इरेगुलर ट्रिटमेन्ट। यस कारणले गर्दाखेरि ड्रग रेजिस्ट्यान्स चाहिँ भइरहेको हुन्छ। पुरा डोज नखानु, रेगुलर औषधि नखानु होइन, पर्याप्त मात्रामा नखानु होइन, यसले गर्दाखेरि के हुन्छ भने ट्युबरक्लोसिसको ब्याक्टेरिया औषधिसँग रेजिस्टेन्स हुन जान्छ। यो चाहिँ यसको राइट एन्सर भयो। ल अब आज चाहिँ हामी 40 नम्बरसम्म मात्र सोल्भिङ गर्छौँ। 41देखि अब पब्लिक हेल्थको क्वेसनमा पब्लिक म्यानेजमेन्टको क्वेसन, जिके र आइक्यू थोरै रहेछ, आइक्यू त छैन, जिके र पब्लिक म्यानेजमेन्ट छ र एक दुईवटा क्वेसन अझै छ यहाँनिर। यसको चाहिँ हामी नेक्स्ट कुनै सेक्सनमा यसको बारेमा छलफल गरौँला, किनभने शनिबार अलि रेस्ट पनि गर्नु पर्यो र केही इम्पोर्टेन्ट कुराहरूमा सुरुमै मैले यहाँ अलिकति फिडब्याक राम्रो गरिदिएँ र यो सबैले सुनेकै क्वेसन होला तलको। र अहिलेसम्म जम्मा 56 जनाले चाहिँ इक्जाम दिइसक्नु भएको रहेछ है। 56 जनाले इक्जाम एटेन्ड गरिसक्नु भएको छ। 56 जनाले इक्जाम एटेन्ड गर्दाखेरि सबैभन्दा अब सबभन्दा अगाडि चाहिँ इक्जाम दिनुभएको झरना केसी, झरना केसी, कमला, अङ्कित जोशी है। Sort A to Z, sort column Z to A। सबभन्दा बढी मार्क ल्याउने सुभाष भट्टराई, आदित्य आरकेओ, अनिसा प्री, मोहित छेत्री, वीरबहादुर, अङ्कित जोशी, धनञ्जय, राजीव, रविन्द्र, देवराज चौधरी, प्रदीप कुमार शाह। ओके, ल सबैजनाको राम्रै राम्रै मार्क्स आएछ। सबभन्दा हाइएस्टमा 100 ल्याउने पनि हुनुहुन्छ र सबभन्दा कम ल्याउनेमा 22 नम्बर पनि ल्याउने हुनुहुन्छ है, 22 नम्बर ल्याउने पनि हुनुहुन्छ। केही छैन। भोलिको क्लास चाहिँ बिहान 6:30 बजे छ रिटन क्लास है, र बेलुका 8 बजीदेखि हुन्छ। ल हजुरहरूलाई केही कुरा छ भने मेसेजमा राख्नु होला, म रिप्लाई दिनेछु र अलिकति पानी खाएर म फेरि तपाईँहरूसँग जोडिन्छु। केही जिज्ञासा, केही कुरा, केही मनमा लागेको कुरा, केही आफूलाई सेयर गर्न लागेको कुरा अथवा केही फिडब्याक, आजको फिडब्याक क्लास राम्रो लाग्यो, अलिकति चित्त बुझेन, के कस्तो छ, त्यो प्रष्ट रूपमा म्यासेजमा राख्नुहोला ताकि हामीलाई इम्प्रुभमेन्ट गर्ने मौका पनि हुन्छ। र प्लसमा यदि केही तपाईँहरूको सरसल्लाह सुझाव छ, यस्तो गर्दा राम्रो हुन्थ्यो भने हामीलाई पनि सजिलो हुन्छ त्यो। सो निर्धक्क साथ है, सो निर्धक्क साथ अप्ठ्यारो नमानिकन सबैजनाले चाहिँ फिडब्याक दिनु होला। ल म सबैजनाको फिडब्याक टिपेर राख्नेछु। धन्यवाद। शान्ति कलाजी लेख्नुमा सर सेक्सन सीको सब्जेक्टिभ, सेक्सन सीको सब्जेक्टिभ पनि हुन्छ मर्निङ क्लासमा। मर्निङ क्लासमा म सेक्सन सीको सब्जेक्टिभ गराइदिन्छु। प्रत्येक दिन एउटा या दुईवटा क्वेसन पढ्यो भने सफिसियन्ट भइहाल्छ।